पक्कै पनि यो मिठो मौलिक संस्कृति बोकेको तीजको भाकापछि तपाईहरुलाई पुनः पनि कार्यक्रम तीज विशेषमा स्वागत छ। यतिखेर हामी एउटा महत्त्वपूर्ण अतिथि ल्याएर पुनः उपस्थित भएका छौँ कार्यक्रममा। यस टिभी टुडे टेलिभिजनका निर्देशक नबिता फुयाल म्याम यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी तीजको मौलिकता, उहाँले तीज कहिलेदेखि मनाउन सुरु गर्नुभयो, तीजको महत्त्व के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म्यामलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरले चाहिँ विशेष गरेर तीज कहिलेबाट मनाउन सुरु गर्नुभयो, यसैबाट सुरु गरौँ।
तीज चाहिँ मैले धेरै सानै बालककालदेखि नै मनाएको हो। बालककालमा मम्मीहरूले चाहिँ व्रत बस्ने, के अरे रमाइलो हुन्छ यताउता नाचगान गर्ने देखेको हुनाले चाहिँ अनि हामीले पनि ए रमाइलो हुने रहेछ मम्मीहरूको जस्तै फलफुल सलफुल खान पाइने बेलुका यसो उसो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ मैले मनाउन थालेको हो होइन।
एउटा बाल्यकालको मिठो अनुभव त छँदैछ होइन, आमाको सिको गर्दै तीजको व्रत बस्ने परम्परा तपाईँले सुरु गर्नुभयो। पछिल्लो समय चाहिँ अब आफै नै एउटा आमा भएर तीज मनाइरहँदा चाहिँ के रहेछ त तीजको महत्त्व भन्ने थाहा पाउनुभयो?
तीजको महत्त्व चाहिँ अब धेरै आजभोलि धेरै तडक भडक अलि एकदम तडक भडक हिसाबले मनाइरहेछन् होइन। तर अब त्यस्तो चाहिँ होइन रहेछ। अहिले चाहिँ के रहेछ भने अब आफ्नो स्वास्थ्यको लागि होइन, र अनि त्यहाँबाट अब सबैले गरिरहेछन्। अब पहिला पहिला आमा हजुरआमाहरूले मनाएको होइन, श्रीमानको आयु लामो हुन्छ अरे अर्को अर्को भन्ने कुरा प्लस अनि आफ्नो स्वास्थ्य प्लस आफ्नो परिवारमा सुख शान्त होस् भन्ने हिसाबले चाहिँ मनाइने जस्तो लाग्छ।
हजुर, आज निराहार व्रत बस्नु भएको छ, कस्तो अनुभव हुन्छ?
हजुर।
अथवा पानी पनि नखाएर व्रत बस्नु हुँदैन भन्ने कतिपय पछिल्लो समय भनाइहरू पनि छन्, यी भनाइहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? पानी पनि नखाएर व्रत बस्नु ठिक कि बेठिक, तपाईँको धारणा व्यक्तिगत?
पानी पनि नखाइकन बस्नु चाहिँ बेठिक हो हुन चाहिँ होइन। तर अब सकिन्छ भने आफ्नो शरीरले चाहिँ अब सक्छ गर्छ भने चाहिँ एक दिनको लागि खासै नखाँदाखेरि त्यस्तो केही पनि फरक पर्दैन जस्तो लाग्छ स्वास्थ्यलाई।
आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर तीज मनाउन। अघि नै हजुरले भने जस्तै पछिल्लो समय तीजमा विकृति आयो, तीज निकै तडक भडकका साथ मनाउन थालियो भन्ने छ। तपाईँ सानो बाल्यकाल हुँदाखेरिको थोरै अनुभव सुनौ, आमाको दिनहरूमा चाहिँ तीज कस्तो तरिकाले मनाइन्थ्यो, थोरै यसबारेमा।
आमाको दिनहरूमा चाहिँ पानी पनि नखाइकन एकदमै धेरै गाह्रो गरेर होइन, कष्ट गरेर। अब त्यतिखेर फेरि कामहरू पनि हुन्थ्यो, काम साम गर्ने आजभोलि जस्तो त्यति के अरे सुविधा सम्पन्न थिएन त्यतिखेरको अवस्थाहरू होइन।
अवस्था।
अनि के अरे पानी पनि नखाइकन कामहरू गर्न गएर चाहिँ एकदमै गाह्रो गरेर मनाउनुहुन्थ्यो आमाहरूले। अब अहिले चाहिँ अहिलेको अवस्था त्यस्तो छैन होइन। अहिले चाहिँ अब त्यस्तो खासै कामसाम केही गर्नु पर्दैन, के अरे मन्दिर सन्दिर गयो, नाचगान गऱ्यो, रमाइलो गऱ्यो, त्यस्तो हिसाबले चाहिँ अहिलेको तीज चाहिँ अहिले चाहिँ यस्तो तरिकाले चाहिँ मनाइन्छ।
थोरै हिजोको दिनमा जाउँ, हिजो दर खाने दिन कस्तो रमाइलो भयो, माइती जानुभयो कि जानु भएन, के गर्नुभयो?
हिजो चाहिँ माइती गएको थिएँ, धेरै रमाइलो भयो। दिदी बहिनीहरू सबैजना आफन्तहरू चाहिँ सबै आउनुभएको थियो होइन। तर धेरै रमाइलो गरियो हामीले, 11 बजेसम्मै रातिसम्मै दर खाएर नाचगान गरेर धेरै रमाइलो गऱ्यौँ हामीले।
निराहार व्रत बस्नु भएको छ अहिलेसम्म, जे होस् स्वास्थ्यले साथ दिएको छ भनौँ न, एकदम स्वस्थ हुनुहुन्छ।
हजुर हजुर।
अब चाहिँ आजको योजना के छ त, अब के गर्नुहुन्छ साँझसम्म?
अब साँझसम्म चाहिँ अब एकचोटि धुपबत्ती गरेर, बेलुका धुपबत्ती गरेर अनि के अरे तुलसीको पानी खाएर चाहिँ अनि पानी चाहिँ खाने भन्ने चाहिँ सोच छ बेलुकासम्म।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि तीजको बारेमा विशेष कुराकानीका लागि स्टुडियोमा उपस्थित भइदिनु भयो। हामी पुनः तपाईँहरूमा जोडिनेछौँ दर्शकबिन। यतिखेर भने एउटा मिठो तीजको भाका राख्छौँ, यो गीत तपाईँहरूको माझमा। यो निकै नै मिठो तीजको भाकापछि पुनः पनि तपाईँहरूलाई कार्यक्रम तीज विशेषमा स्वागत छ। हामी टिभी टुडे टेलिभिजन मार्फत यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूमाझ हामीले मिठा मिठा तीजका भाका पनि राखेका छौँ। त्यसै गरी हामीले अतिथिज्यूलाई पनि स्टुडियोमा बोलाएका छौँ, उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर भने हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्नुभयो?
म इटहरीबाट टिकाराम पोखरेल।
इटहरीबाट टिकाराम पोखरेल भन्नुभयो।
हजुर,
कस्तो छ इटहरीतिर तीजको माहौल टिकारामजी?
यतातिर भव्य नै छ भन्नुपर्छ।
भव्य नै छ।
इटहरी, हजुर, इटहरी चोकमा त अब लेडिज जेन्ट्सहरूले कार्यक्रम चलाइरहेका छन्। मेरो अलिकति पश्चिमपट्टि पचरुखी भन्ने ठाउँमा पर्छ, त्यहाँ पचरुखीमा पनि हाम्रो महिला जागरणहरूले चलाइरहेका छन्। अनि नजिकै फेरि अर्को किसान कल्याण छ, त्यहाँ पनि चलाइरहेका छन्।
टिकारामजी, टिकारामजी, खासमा चाहिँ तपाईँलाई तीजको मौलिक हेतु चाहिँ के हो, तीज मनाउनुको उद्देश्य चाहिँ के हो जस्तो लाग्छ त तपाईँको धारणा?
तीज मनाउनुको मौलिक भन्ने हो भने त रमाइलो भेटघाट यो नै हो भन्छु। पहिले पहिले चाहिँ अब मैले पनि दिदीबहिनीहरूलाई भान्जा भान्जीहरूलाई बोकेर कहाँ टाढा टाढादेखि ल्याएको छु होइन तीज मान्नको लागि। त्यही दिन विशेष हुन्थ्यो, एक दिन हुन्थ्यो, तर अहिले त महिना दिनसम्म चलिरहन्छ। त्यो मलाई राम्रो पक्ष लाग्छ। फेरि
टिकारामजीले हिजो दर खाने दिन आफ्ना दिदीबहिनीहरूलाई घरमा बोलाउनु भयो होला, कस्तो रमाइलो भयो हिजोको अनुभव सुनाउ न थोरै तपाईँको।
होइन, मेरोमा चाहिँ अहिले यसपालि चाहिँ बोलाइएन। मेरो श्रीमती पनि माइत गएको हुनाले तीज मान्न यसपालि धेरै वर्षपछि ऊ माइत गएकी छिन्, त्यही भएर यसपालि बोलाइएन हामीले तीज। तर
टिकारामजी, तपाईँले इटहरीमा तीजको माहौल कस्तो छ भन्ने विषयमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो इटहरीबाट टिकाराम पोखरेलज्यू। उहाँसँग हामीले इटहरीमा तीजको माहौल कस्तो छ भन्ने विषयमा चर्चा गर्यौं र पुनः यतिखेर म मेरा अतिथि टिभी टुडे टेलिभिजनका निर्देशक नबिता फुयालज्यूसँग जोडिन चाहन्छु। हिजो दर खाने दिनको विशेष रहेर कुराकानी गर्यौं। उहाँले हिजो निकै नै छमछमी नाच्नु भएको चर्चा छ बाहिर, विशेष गरेर चाहिँ हिजो कति नाच्नुभयो त, रमाइलो कतिको भयो?
हिजो त धेरै नै नाचियो होइन, सबैजना आउनु भएको थियो। अनि पोहोर साल चाहिँ म अलिकति मेरो आफ्नो हेल्थमा अलिक प्रब्लम भएको हुनाले त्यस्तो नाचगान गर्न पाएको थिइनँ। अनि त्यही भएर यसपालि चाहिँ सबैजना भेटघाट भएको हुनाले चाहिँ धेरै नै एकदम बढी नै नाचियो।
अरू दिन पनि आमा बुवालाई भेटिन्छ पक्कै पनि होइन, तर तीजको दर खाने दिन अथवा तीजको बेला चाहिँ आफ्नो आमा बुवालाई, दाजुभाइलाई, सङ्गी साथीहरूलाई भेट्दा चाहिँ कस्तो अनुभव हुने रहेछ त?
त्यो चाहिँ धेरै नै रमाइलो हुने रहेछ होइन, अरू बेला भन्दा पनि। अब तीज चाडबाड भनेर अलिक विशेष फेरि महिलाहरूकै अब चाडबाड भयो होइन, त्यसमा चाहिँ यो छोरी चेलीहरूलाई चाहिँ यो तीज भनेको चाहिँ एकदमै रमाइलो, एकदमै के आत्मीय, जस्तै अब घरमा जति जे सुख जस्तो जे भए पनि आफ्नो चाहिँ माइतीमा चाहिँ आफ्नो माइती दाजुभाइ दिदी के अरे बुवा आमाहरू होइन दाजुहरू सबैले चाहिँ बोलाएर अनि उहाँहरूसँग भेटघाट गर्न चाहिँ एकदमै धेरै नै रमाइलो लाग्ने रहेछ के।
पक्कै पनि एउटा परापूर्वकालदेखि चलिआएको भनाइ छ होइन, तीज भनेको चाहिँ एउटा माइतीमा दुःख भोगिरहेकी छोरी अथवा सुख भोगिरहेकी छोरीले चाहिँ वर्षको एक दिन माइतीमा आएर रमाइलो गर्छिन्, पीडा भुलाउने दिनको रूपमा तीजलाई लिइन्छ र तीजको दिन चाहिँ आपसी सद्भाव अथवा भाइचारा, कसैसँग तिक्तता छ भने पनि मेटाउने भनिन्छ। तपाईँ चाहिँ यो मान्यतालाई कसरी लिनुहुन्छ?
यो चाहिँ एकदमै सही हो होइन। अब त्यही हो, अब घरमा घरतिर अब यताउता जस अरू अलि टेन्सन भएको यताउता सबै त्यो छोडेर त्यो दिन चाहिँ अब यो महिलाहरूकै लागि भनेर चाहिँ एकदमै राम्रो जस रमाइलो हुन्छ कि त्यो तीज भनेको।
विगतका दिनमा आफ्नै छोरी चेलीहरूलाई माइतीमा बोलाएर दर खुवाउने चलन थियो र पछिल्लो समय विकृति भन्छौँ हामीहरूले चाहिँ रेस्टुरेन्टमा जाने, 5 स्टार होटलहरूमा जाने, एक महिना अगाडिदेखि नै दर खाने होइन, दरको नाममा नि पछिल्लो समय महिलाहरूले पनि मादक पदार्थ सेवन गर्ने भन्ने कुरा पनि छ। यसलाई चाहिँ तपाईँको व्यक्तिगत धारणा, यसलाई कसरी लिनुहुन्छ? यो विकृति नै हो त?
यो चाहिँ विकृति नै हो होइन, यसलाई चाहिँ अब विकृति नै मान्नुपर्छ। किनभने जस्तै अब सबैजना जम्मा भएर आफ्नो घर परिवार आफ्नो दाजुभाइ इष्टमित्रसँगै बसेर गर्नु चाहिँ राम्रै हो होइन। तर अब यो भई नभई मान्छे देखावटी पाराले होइन, भई नभई अर्काको मागेर अर्काले ए अर्काले यस्तो गर्यो उस्तो गर्यो भनेर देखाएर चाहिँ त्यो गर्नु चाहिँ एकदमै विकृति हो। अनि त्यो अब जस्तै अब आफूसँग केही छैन भने अरूसँग मागेर लगाउने होइन, यस्तो उस्तो गर्ने त्यो। अनि के अरे महिलाहरूले चाहिँ मादक पदार्थ सेवन गर्ने, अब व्रत बस्ने भन्ने छ भोलि पर्सि एक दुई दिन पछाडि, तर मादक पदार्थ सेवन गरेर त्यस्तो त्यो त्यहाँ चाहिँ एकदमै त्यो नगरेको चाहिँ राम्रो होइन कि, यो विकृति नै हो कि हुन्छ चाहिँ।
थोरै तपाईँले चाहिँ तीजको महत्त्व के हो, तीज किन मनाइन्छ भन्ने विषयमा के बुझ्नु भएको छ त?
तीजको महत्त्व चाहिँ अब खासै मैले त्यस्तो राम्रोसँग त्यस्तो त बुझेको छैन होइन। अब मलाई चाहिँ त्यस्तो अब घर परिवारहरूमा गर्नुभएको त्यो कुराहरू सुन्दाखेरि चाहिँ अब त्यही अब सबै आफ्नो परिवारहरू सबै होइन को राम्रो होस् ऊ होस् भन्ने हिसाबले चाहिँ बस्ने, व्रत बस्ने अनि गर्ने भन्ने कुरो चाहिँ मैले बुझेको छु।
दर्शकवृन्द, हामी कार्यक्रम तीज विशेषमा छौँ र निकै रमाइलो कुराकानी पनि भइरहेको छ। एउटा हाम्रो अग्रज व्यक्तित्वको, उहाँले विगत सानो बाल्यकालदेखि नै तीज मनाउँदै आइराख्नु भएको छ। उहाँको अनुभव सुन्दा हामीलाई पनि निकै रमाइलो लागिरहेको छ। यतिखेर भने हामी एउटा निकै मिठो तीजको भाका यतिखेर प्रस्तुत गर्न चाहन्छौँ। हामी पुनः उपस्थित हुनेछौँ।
टिभी टुडे टेलिभिजन मार्फत तपाईँले प्रत्यक्ष हामीलाई हेरिराख्नु भएको छ। तपाईँको रस्ती बस्ती गाउँघरतिर तीजको माहौल कस्तो छ, तीजको रौनक कतिको छाएको छ भन्ने विषयमा पनि तपाईँले हामीलाई जानकारी दिन सक्नुहुनेछ। यतिखेर हाम्रा अतिथिज्यू पनि हामीसँग हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ कतैबाट हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्नुभयो, कताबाट?
म नवलपरासीदेखि शशि सिग्देल बोलेको।
नवलपरासीबाट को भन्नुभयो?
शशि सिग्देल।
सचिन के भन्नुभयो?
शशि सिग्देल।
नामै बुझिएन, फेरि एकचोटि भनिदिनुहोस् त।
शशि सिग्देल।
ए, शशि सिग्देल भन्नुभएको।
हजुर हजुर।
कस्तो छ शशीजी नवलपरासीतिर तीजको माहौल? आज दिदीबहिनीहरूले कतिको नाचिराख्नु भएको छ, माहौल कतिको छ त्यतातिरको सुनाइदिनुहोस् न।
यतातिर ठिकै राम्रो छ, पोहोर परारभन्दा अलिक बढी छ, राम्रै छ, राम्रो छ।
तपाईँले चाहिँ तीजलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? पछिल्लो समय तीज मनाउने तरिका बदलियो भन्ने पनि भनाइ छ, तपाईँको धारणा चाहिँ के छ यसमा शशीजी?
यसमा चाहिँ अब जस पहिला पहिलाकोदेखि चाहिँ जस धेरै आमाहरूको पालादेखि चाहिँ अहिले त फरक चाहिँ भएकै हो। अब आमाहरूको पालामा चाहिँ कति रमाइलो हुन्थ्यो, गाउँघरतिर यस्तो जम्मा भएर गीत गाउने सिस्टम थियो, हुन्थ्यो। अहिले चाहिँ प्यालेसमा जाने, जस्तो कि यस्तो प्यालेसमा जाने सिस्टम भएको छ, त्यसमा चाहिँ अलिक पर्छ, अलिक चेन्ज भएको छ। त्यही हो। अरू चाहिँ मलाई त कस्तो लाग्छ भने अब दिदीबहिनी भेट हुन पाइन्छ, दाजुभाइसँग सबैजनासँग बसेर मिठो मसिनो खान पाइन्छ, खाइन्छ, रमाइलो हुन्छ।
हुन्छ शशीजी, हामीलाई नवलपरासीमा यतिखेर तीजको माहौलको बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
अनि यसमा एउटा गीत रोक्न पाइँदैन,
कुन गीत भन्नुहोस् त?
एउटा बिच्चा बिच्चा भन्ने गीत निस्केको थियो, कसको के नाम पनि आएन मलाई नि त।
गीतको नाम थाहा छ भने भनिदिनुहोस्, हामी मिलेछ भने चाहिँ कोसिस गर्नेछौँ।
बिच बिचमा हामी पनि नाच्न पर्छ, बिच बिचमा पाउनु पर्छ, बिच बिचमा एउटा गीत थियो, कस्तो के निस्केको नाम बिर्सेँ मैले।
हुन्छ शशीजी, हुन्छ, तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ।
दुर्गेश थापाको।
यो गीत यदि हामीसँग उपलब्ध रहेछ भने पक्कै पनि हामी राख्नेछौँ यो गीत। शशीजी हुनुहुन्थ्यो यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नवलपरासीबाट शशी सिग्देलजी हुनुहुन्थ्यो। उहाँले नवलपरासीमा तीजको माहौल कतिको छ भन्ने विषयमा जानकारी गराएर जानुभएको छ। यतिखेर भने हामी कार्यक्रम तीज विशेषको बसाइमा छौँ र यतिखेर म पुनः हाम्रा अतिथि टिभी टुडे टेलिभिजनका निर्देशकज्यू नविता फुयालज्यूसँग कुरा गर्छु भन्दै थिएँ। यतिखेर पुनः टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हाम्रो टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी पुनः उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्नका लागि टिभी स्क्रिनमा दिइएको टेलिफोन नम्बरमा फोन गर्नुहोला भन्न चाहे। यतिखेर म पुनः म्यामलाई एउटा क्वेसन राख्न चाहन्छु। अब आज तीज भइहाल्यो, भोलि चाहिँ पञ्चमी, ऋषि पञ्चमी भनिन्छ क्यारे, भोलिको योजना चाहिँ के छ हजुरको, यस विषयमा सुनौ थोरै।
हजुर हजुर हजुर। ए भोलि चाहिँ त्यही त यो ऋषि पञ्चमी भन्ने छ होइन, यो पनि महिलाहरूको लागि नै हो। महिलाहरूको चाहिँ यो रजस्वला भएको चाहिँ यो ऋषिको चाहिँ हामीले पूजाआजा गऱ्यो भने होइन, जुन जो पाप लाग्छ भन्ने यताउता त्यो छ होइन, त्यो चाहिँ यसमा चाहिँ त्यो पूजाआजा गऱ्यो भने चाहिँ त्यो पाप मेटिन्छ भन्ने चाहिँ एउटा त्यो भनाइ छ होइन। अनि त्यसको लागि चाहिँ अब हामीले पनि अब भोलि बिहानै उता हाम्रो टेकुमा ऋषि थान छ होइन, त्यहाँ चाहिँ हामी गएर चाहिँ अनि त्यहाँ राति नै गएर फेरि एकदम एकदम भिड हुन्छ त्यहाँ होइन, एकदम भिड हुन्छ। अनि त्यहाँ चाहिँ गएर राति नै गएर दर्शन गरेर आउने भन्ने चाहिँ एउटा चाहिँ ऊ बनाएको छौँ हामीले।
हामी म्यामसँगको कुरालाई पनि निरन्तरता दिनेछौँ। यतिखेर पुनः टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार मेरो पनि हजुर।
नमस्कार, को बोल्नुभयो, कताबाट?
हजुर, यता म अहिले सिन्धुपाल्चोकबाट चन्द्र सानो बोलिरहेको छु।
सिन्धुपाल्चोकबाट चन्द्र सानु भन्नुभएको हो।
हजुर हजुर।
के छ सिन्धुपाल्चोकतिर तीजको माहौल चन्द्रजी?
एकदम चहल पहल बढी चलिरहेको छ, एकदम रमाइलो भइरहेको छ। दिदीबहिनीहरू सबैजना आइरहेको छ, एकदम मेलातिर त्यत्तिकै जात्रातिर पनि लागेको छ, राम्रो छ।
खासमा चाहिँ चन्द्रजीले चाहिँ तीजलाई कसरी लिनुहुन्छ त? पछिल्लो समय पनि तीजले आफ्नो मौलिकता गुमाएको भन्ने कुरा छ, तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
यतिखेर हामीसँग सिन्धुपाल्चोकबाट चन्द्र सानुजी जोडिनु भएको थियो, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। पुनः पनि तपाईँहरू आफ्ना भनाइहरू राख्न चाहनुहुन्छ, तपाईँको रस्ती बस्ती गाउँघरतिर तीजको रौनकको बारेमा जानकारी गराउन चाहनुहुन्छ भने हाम्रो टेलिफोन स्क्रिनमा दिइएको नम्बरमा फोन गर्न सक्नुहुनेछ। यतिखेर म पुनः म्यामलाई, हामी म्यामसँगको कुराकानीको अन्तिम अन्तिम प्रहरमा छौँ, उहाँसँग म एउटा पुनः क्वेसन राख्न चाहन्छु। म्याम, अब चाहिँ हजुरले भोलिको बारेमा पनि भन्नुभयो, जुन तीजमा विकृति छ भन्यौँ, यो विकृति हटाउनका लागि चाहिँ को सक्रिय हुन जरुरी छ त?
हजुर।
यस विषयमा थोरै हजुरको धारणा।
विकृति हटाउन चाहिँ हामीहरू महिलाहरू नै आफै नै सक्रिय हुनु पर्यो होइन। अब जस्तै आफ्नो जस्तो छ जे छ त्यसमै चाहिँ रमाउनु पर्यो। तीज चाडबाडलाई चाहिँ होइन, त्यो कस्तो आफ्नो जस्तो सकिन्छ त्यस्तो हिसाबले नै ढङ्गले नै गर्नु पर्यो। तडक भडक यताउता गर्नु भएन भन्ने कुरो चाहिँ लाग्छ मलाई होइन। अनि सबै चाहिँ जति पनि अब महिला दिदीबहिनीहरूले चाहिँ सबैले एकदम राम्रोसँग सरल राम्रोसँग चाहिँ चाडबाड मनाऊ भन्ने चाहिँ मेरो धारणा छ।
म्याम, निकै व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आएर हजुरको अनुभव, कहिलेदेखि तीज मनाउनु भयो, तीजको महत्त्वका बारेमा हामीलाई जानकारी गराउनु भयो। तपाईँलाई तीजको हार्दिक मङ्गलमय शुभकामना, साथै धेरै धेरै धन्यवाद।
हस् त, हजुरहरूलाई पनि सबैलाई शुभकामना।
दर्शकबिन, हामीले टिभी टुडे टेलिभिजनका निर्देशक नविता फुयाल ज्यूसँग विशेष कुराकानी गऱ्यौँ। तीजको महत्त्व, उहाँले तीज कहिलेदेखि मनाउन सुरु गर्नुभयो भन्ने विषयमा कुराकानी गऱ्यौँ। तीजको आफ्नै खालको महत्त्व छ। परापूर्वकालदेखि तीज मनाइँदै आएको छ र हिमालय धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने भनेपछि चाहिँ पार्वतीले निराहार व्रत बसेर शिवजीलाई पाऊँ भनेर निराहार व्रत बसिसकेपछि शिवजीलाई पतिको रूपमा पाउनु भएको भन्ने एउटा मान्यता छ। यही मान्यतामा टेकेर हामीले तीज मनाउने गर्छौँ। वर्षभरिका दुःख पीडा भुलेर आजको दिन हामी छमछमी नाच्ने गर्छौँ, निराहार व्रत बस्छौँ र पछिल्लो समय तीजकै वरिपरि अथवा तीज मनाउने तरिका बदलिएको हो कि आधुनिक समाजसँगै प्रविधिको प्रयोगले तीज मनाउने तरिकामा केही हदसम्म परापूर्वकालदेखि चलिआएको संस्कृति हराएको हो कि भन्ने मान्यता पनि छ। तर कतिपय ठाउँमा अझै पनि नेपालकै कतिपय ठाउँमा परापूर्वकाल अनुसार नै तीज मनाइन्छ। धेरै टाढा रहेका दिदीबहिनीहरूलाई तीजमा दर खानका लागि, तीज मनाउनका लागि ल्याउन भाइ जानुहुन्छ, आफ्ना भान्जा भान्जीलाई बोकेर तीज मनाउनका लागि आफ्नो दिदीलाई घरमा ल्याएर आउनुहुन्छ र वर्षौं पहिले छुटेका आफ्ना साथी सङ्गी, आमा बुवा, दाजुभाइ आफ्नो जन्मे हुर्केको घरमा एउटा महिला तीजको अवसरमा आएर तीज मनाउँछिन्, नाच्छिन्, गाउँछिन्, रमाइलो गर्छिन्। यो पनि निकै नै संस्कृति, मिठो संस्कृति, निकै नै हाम्रो संस्कृतिलाई जोगाउने खालको परम्परा रहेको छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क विच्छेद भएको छ। यतिखेर हामीलाई एउटा गीत राख्ने बेला भएको छ कार्यक्रममा। तपाईँहरूलाई छमछमी नचाउनका लागि, तीजको माहौललाई अझै तताउनका लागि हामी यो मिठो तीजको भाका तपाईँको माझमा राख्छौँ। पुनः कार्यक्रममा उपस्थित हुनेछौँ।